जब सयौं डाक्टरका टिम, इन्जिनियरका टिम देश बनाउन पुग्यो भने सोच्नुहोस् नेपालको रूपरेखा के हुन्छ। अबको पालो मन्तव्यको होइन, अबको पालो मन्तव्यको होइन, अबको पालो हँसाउने, हाँस्ने। हामीसँग हास्य कलाकार हुनुहुन्छ, उहाँको उपनाम हो पाडे सोल्टी। स्टेजमा बोलाउँ त, स्टेजमा बोलाउँ त। त्यो बोलाउनु भन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। देश तबसम्म परिवर्तन हुँदैन जबसम्म 2/3 आउँदैन। 100 सिट होइन, यसपालि 151 हामीले पुर्याउनै पर्छ। बहुमतको सरकार आयो भने देश पनि परिवर्तन गर्न सकिन्छ। अब तपाईहरुलाई पेट मिची मिची हँसाउनको लागि हाम्रो विशेष अनुरोधमा आफै आउनु भएको छ अर्जुन घिमिरे। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हेलो, नमस्ते इटहरी। नमस्ते गर्दाखेरि हामी नेपालीको संस्कारमा हात माथि गरेर गर्नुपर्छ। नमस्ते इटहरी। अब हात माथि गरेर नमस्ते गरिसकेपछि सबैजनाले यसरी बजाउनु पनि पर्छ। तपाईहरूलाई म एउटा क्वेसन सोध्छु है त, यति छिटै चुनाव किन हुन लागेको? यति छिटै चुनाव किन हुन लागेको? नयाँ समयको माग, नयाँ शक्ति जागेको हो कि होइन? ल एकचोटि यो ग्राउन्डबाट सबैजनाले एकै स्वरमा जय घन्टी भनिदिनु होला। 1 2 3 गो। यो हो नि त जोस र जाँगर, होइन? अब म तपाईहरूलाई एकछिन एकछिन केही कुराहरू गर्छु ल। यता माथि स्वर्गमा पनि बसेर हेरिरहनु भएको रहेछ त। ए स्वर्गवासी दाजु, टाउकोमा होइन आँखामा लाउनु चस्मा। झन्डा हल्लाउँदा जोसमा फुत्त झर्नुभयो भने त सकियो त बुढा। जे हुन्छ भोट हालेपछि मात्रै हुन्छ है। फेरि सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अब पढाउन चाहन्छु। पढ्ने हो? पढ्ने हो कि होइन? एबिसिडी पढ्ने हो? ल म सोध्छु है त हजुरहरूलाई। ए फर खोइ त, बी फर, अलि सुनिन है मैले, बी फर खोइ त पछाडिबाट, B for, R for, E for, G for, अलि सुनिएन, यो धेरै सुनिन पर्थ्यो। G for, V for, V for. धन्यवाद। यो जोस र जाँगर सधैँभरि कायम रहोस् तपाईँहरूमा। अब तपाईँहरूलाई म एउटा सानो सायरी भन्न चाहन्छु है त, हुन्छ? म बोलेर तपाईँहरूलाई अल्छी त लागेको छैन नि? अल्छी लागेको छैन नि? आमा तिमी महान, वा वा चाहिँ कसले भन्ने हो? आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? यहाँ हो होइन, वा वा हो। ल फेरि एकचोटि है त। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो देश बनाउन किन गर्छौ ढिला?
यो तीनचोटि वा वा नभन्नु न, बोका कराए जस्तो सुनियो। वा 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 भयो क्या। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? हो भने ताली चाहिँ कसले? लाल विक्रमजीले बजाउने हो? ताली बजाउने जिम्मा तपाईँहरूको हो। के भन्दैछौ? आउनुहुन्छ, आउँदै हुनुहुन्छ है। धैर्य गर्नु पर्यो नि, धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो हामी नेपालीहरूको। अब केही समयको लागि मात्रै म तपाईँहरूको सामु अलिकति आएको छु है भन्नलाई आएको हुँ। म यहीँ नै रहनेछु। तपाईँहरूमाझ फेरि बिचबिचमा समय दिनुभयो भने आउने नै छु। हाम्रो देशको चर्चित गायक प्रकाश सपुतजी पनि आइसक्नु भएको छ। प्रकाश सपुतजीले पनि तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। त्यसकारण धैर्य गरेर अनुशासित भएर बसिदिनु होला। इटहरीको यो सभा धैर्य र अनुशासित सभा हो भनेर देशैभरि हामीले फिजाउन आवश्यक छ। र फागुन 21 गते चुनाव हुँदैछ देशमा। दायाँ बायाँ कतै नहेरी आँखा चिम्लेर मतपत्र नलतपतिने गरी घन्टीमा मतदान गर्नुहुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद अर्जुन घिमिरे सर, तपाईँले यहाँ उपस्थित जनसमुदायलाई मनोरञ्जन गराइदिनु भयो। अब मन्तव्य धेरै छैन, ढुक्क हुनुहोस्। कति भाषण सुन्ने कति भाषण सुन्ने भनेर तपाईँहरू उभिराख्नु भएको छ। अब मन्तव्य एकदमै थोरै छ। प्रकाश सर पनि रेडी भएर बसिराख्नु भएको छ तपाईँहरू समक्ष आउनलाई। त्योभन्दा अगाडि परिवर्तन उद्घोष सभाको जुन मेन प्रवेशद्वार छ, तपाईँहरूले त्यहीँबाट यो स्टेजसम्म अलिकति भए पनि बाटो बनाइदिनुहोस्, दुईजना छिर्ने गरी। यसरी बाटो बनाइदिनु भएन भने रवि दाई, बालेन दाईलाई आउन यहाँसम्म अलि अप्ठ्यारै हुन्छ। अबको पालो सुनसरी क्षेत्र नम्बर 3 निर्वाचनको बेला बेलामा पत्र पत्रिकामा हेर्नुहुन्छ के आउँछ भन्दाखेरि घन्टीको उम्मेदवारसँग 2 करोड रुपियाँ माग्यो अनि उम्मेदवारी नदिएर स्वतन्त्र उठ्यो भन्ने खालको कुरोहरू पनि आउँछ। हामीले स्वयं मैले व्यक्तिगत रूपमा एकजना उम्मेदवार जो इटहरी पचरोकी निवासी हुनुहुन्छ, जो 79 सालको निर्वाचनमा 20-21 हजार रुपियाँ मात्रै खर्च गरेर प्रतिनिधि सभामा पुग्नुभयो र यसपालि पनि सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट 1 रुपियाँ खर्च नगरिकन आफूसँग पैसा नहुँदाखेरि फेसबुकमा क्युआर कोड हालेर मलाई निर्वाचन खर्चको लागि, झन्डा ब्यानर पर्चाको लागि सक्दो ऐच्छिक रूपमा सहयोग मागेर पैदल हिँडेर पनि अहिले निर्वाचन लड्दै हुनुहुन्छ। अब निर्वाचन लड्नलाई पैसा चाहिँदैन, काम चाहिन्छ, जनताले भोट दिन्छ भन्ने कुरा साबित गर्नलाई र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यसै धरतीपुत्र सुनसरीका छोरा तपाईँ हाम्रो दाजुभाइ पचरोकी इटहरी निवासी अशोक कुमार चौधरीलाई 3 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय घन्टे अशोक सरको लागि खोइ त ताले। अशोक सर एकैछिन एकैछिन, त्यो बेरिकेड तपाईँहरूले भाँच्न आँट्नु भएको छ, हामीले सभ्य तरिकाले कार्यक्रम चलाउने भन्दैछौँ। कृपया 2-3 कदम अलिकति पछाडि गइदिनु न, त्यो बाँसमा टाँसिनै पर्छ भन्ने छैन। सबै आमा बुवाहरूसँग दाजुभाइसँग मैले अनुरोध गरेँ, अलिकति एक कदम भए पनि पछाडि गइदिनु न। तपाईँहरूले ठेलेरै त्यो जानी नजानिकन त्यो बेरिकेडमा धेरै भार पर्दैछ, कृपया सहजता अपनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अबको समय तपाईँहरूले सुन्ने सुनसरी निर्वाचन क्षेत्र नम्बरका प्रत्यक्षतर्फका उम्मेदवार अशोक कुमार चौधरी।
धन्यवाद विद्या सर। म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ? धन्यवाद।
हाम्रा पार्टीका सर्दै सभापति रवि लामिछानेज्यू र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यू आउँदै हुनुहुन्छ। मञ्चमा आज हाम्रा प्रत्यक्षतर्फका उम्मेदवारहरू उपस्थित हुनुहुन्छ। साथै पार्टीका विभिन्न तह तब्कामा रहनुहुने सम्पूर्ण साथीहरूलाई म घन्टीमय न्यानो अभिवादन गर्न चाहन्छु। जय घन्टी। साथै उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति म नमन गर्न चाहन्छु। जय घन्टी। आज हामी परिवर्तनको सङ्घारमा उभिएका छौँ। वर्षौँदेखि हामीले हाम्रा पुराना सोच, पुराना शैली, पुराना अभ्यास देख्यौँ, तर अब समय आएको छ नयाँ ऊर्जाको, नयाँ सोच र नयाँ पुस्ताको नेतृत्वलाई साथ दिने। हाम्रा नेता बालेन्द्र शाहले देखाइदिनु भयो कि अब इच्छा शक्ति र इमान्दारिता भए असम्भव भन्ने शब्द रहँदैन। इच्छा शक्ति र इमान्दारिता भए असम्भव भन्ने शब्द रहँदैन। आशाको प्रतीकको रूपमा हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहले सत्य र साहसको आवाजका रूपमा, साथै हाम्रा सर्दै सभापति रवि लामिछानेले परिवर्तनको अभियान बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। सीमित सोच र अनेक चुनौतीका बीच पनि उहाँले काठमाडौँको ठाउँमा सुशासन, पारदर्शिता र विकासको नयाँ उदाहरण प्रस्तुत गर्नुभयो। रवि लामिछानेज्यूले आवाजविहीनहरूको आवाज बनेर सत्यको लागि लड्ने साहस देखाउनुभयो। उहाँको यो यात्राले हामीलाई सिकाउँछ, डरलाई जितेर अगाडि बढे परिवर्तन सम्भव छ। परिवर्तन सम्भव छ साथीहरू, र परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। त्यसैले म सम्पूर्ण आम मतदाताहरूलाई, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, परिवर्तनको सुरुवात हामी आफैबाट सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले युवा शक्ति, पारदर्शिता र उत्तरदायित्वलाई आफ्नो मूल मन्त्र बनाएको छ। म सुनसरी क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेदवार भएको नाताले यहाँका जनजीविका र वर्षौँदेखि जनतालाई भोग्दै आएका समस्याहरूबारे केही कुराहरू राख्न चाहन्छु। 38.5 महिना सदनमा अभ्यास गरिरहँदा यहाँका धेरै मुद्दाहरू मैले बारम्बार सदनमा उठाएको थिएँ, तर आवश्यक कार्यान्वयन भएन, किनकि त्यतिखेर हामीसँग सङ्ख्या कम थियो। र फागुन 21, त्यो फागुन 21 भनेको चुनौतीलाई अवसरमा बदल्ने दिन हो, हामीलाई सङ्ख्या पुर्याउने दिन हो। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इटहरीका नागरिकहरू अहिले पनि सामान्य उपचारको लागि धरान वा विराटनगर धाउनुपर्ने बाध्यता छ। स्वास्थ्य सेवा आफ्नै ठाउँमा सहज गुणस्तरीय रूपमा उपलब्ध गराउनु मेरो एजेन्डा रहेको छ। दक्षिणी भेगमा कौशल्या खोलाले हरेक वर्ष निम्त्याउने बाढीले सयौँ परिवार विस्थापित हुन्छ, जनजीवन अस्तव्यस्त हुन्छ। यस समस्याको अस्थायी होइन, दिगो समाधान खोज्नु नै मेरो पहिलो प्राथमिकता हो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, डुबी, गढी र बर्जु क्षेत्रमा स्वच्छ खानेपानीको गम्भीर समस्या अहिले पनि रहेको छ। 21औँ शताब्दीमा पनि नागरिकले शुद्ध पानी पिउन नपाउनु दुर्भाग्यपूर्ण अवस्था हो। त्यहाँका बासिन्दालाई स्वच्छ खानेपानी उपलब्ध गराउनु मेरो उम्मेदवारीको मुख्य उद्देश्य हो। सरकारी जग्गा अतिक्रमण गर्ने प्रविधिले विकासलाई अवरोध बनाएको छ। भूमिहीनताको वास्तविकता कारण पत्ता लगाई कुनै कानुनी शासन स्थापना गर्नु मेरो उम्मेदवारीको प्रमुख एजेन्डा रहेको छ। यस क्षेत्रमा सयौँ सयौँ सैकडौँ उद्योग कल कारखाना छन्, सम्भावना अपार छ, तर राजनीतिक दलदल, अस्थिर राजनीति र व्यवस्थाका कारण यहाँ आर्थिक रूपान्तर हुन सकेको छैन। उद्योगलाई रोजगारी, उत्पादन र स्थानीय समृद्धिसँग जोड्ने काम अब गर्नै पर्छ र त्यसको लागि म तयार भएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुनसरी क्षेत्र नम्बर 3 लाई पर्यटनको नयाँ केन्द्र बनाउन बर्जुतालको उचित सौन्दर्यकरण संरक्षण गर्ने लक्ष्यको साथ मेरो उम्मेदवारी रहेको छ। र अब यो काम अरूले होइन, मैले नै गर्ने सङ्कल्पको साथ तपाईँहरूको बिचमा आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले सम्झनुपर्छ, देश बदल्ने शक्ति कुनै एक नेतामा हुँदैन। देश बदल्ने शक्ति कुनै एक नेतामा हुँदैन, त्यो शक्ति सबै नागरिकमा हुन्छ। र जब नागरिक सचेत हुन्छ, जब युवाहरू अघि बढ्छन्, तब देशले नयाँ दिशा पाउँछ। त्यसका निम्ति यहाँहरू पनि तयार भइदिनुको निम्ति म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मतदाताहरूले हामीलाई आगामी 5 वर्षको लागि जिम्मेवारी दिनुभयो भने हामीले ती सबै कामहरू योजना बनाएर परिणाम देख्ने गरी गरेर देखाउनेछु भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। साथै तपाईँहरूले घर दैलोमा आएर मत माग्ने, म तपाईँहरूकै घर दैलोमा आएर मत माग्ने प्रयास गरिरहेको छु, हामीले गरिरहेका छौँ। यदि कुनै कारणले कसैले कसैको घरसम्म पुग्न सकेनौँ भने उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले एकमुष्ट आफ्ना नजिकका इष्टमित्र, साथीभाइ, आफ्ना छिमेकी सबैलाई घन्टीमा भोट हालिदिनुहोस् है भनेर यो अभियान पनि चलाउनु भयो भने आगामी फागुन 21 को चुनावबाट हामीले परिवर्तनका खाका कोर्नेछौँ। र म तपाईँहरूको साथ, सहयोग र विश्वासको साथ तपाईँहरूबाट फेरि पनि विनम्र अनुरोध, आशा अपेक्षा चाहेको छु। तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गरेर एकपटक हामीलाई परीक्षणको निम्ति यो मौका, यो अवसर जुराइदिनु भयो भने हामी पक्कै पनि काम गरेर देखाउनेछौँ। हामी तपाईँहरू समक्ष जिम्मेवारी माग्न आएका हौँ। हामीलाई जिम्मेवारी दिनुभयो भने अवश्य हामी निष्ठापूर्वक काम गरेर तपाईँहरूको सेवकको रूपमा काम गर्ने प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। जय घन्टी, जय घन्टी, जय देश।
धन्यवाद अशोक कुमार चौधरी सर। आजै यस परिवर्तन उद्घोष सभा देखेर उज्यालो नेपाल पार्टीबाट एउटा टिम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको छ। म उहाँहरूको नाम लिन गइरहेको छु, कृपया स्टेजमा चाहिँ नआइदिनु होला।
शौच गर्न हामीले अस्थायी पछाडि दुईवटा बनाएको छौँ यो मञ्चको पछाडि होइन। त्यो मान्छे त्यसको अगाडि पनि प्रयोग गर्न
साथै यहाँ एउटा जानकारी आएको छ, यदि तपाईँहरूलाई शौचालय प्रयोग गर्नुपर्ने छ भने यस स्टेज पछाडि पनि शौचालयको व्यवस्था गरेका छौँ। साथै रोड अगाडि पेट्रोल पम्प छ, त्यहाँ पनि शौचालयको।